रगतको धारा बग्यो, बलिन्द्र धारा छिया छिया काटेर त्यसरी जसरी हत्या भएको छ, हत्या लगत्तै त्यो सारा तकियाहरू ओढाएर त्यो लासलाई एकातिर राखेर अनि ताला लगाइएछ कोठामा। अत्यन्तै क्रूर स्वभावका एकजना मान्छे जसले औषधि खाइरहेका थिए, आफ्ना आमा बाउलाई हत्या गरेको एकदमै सुन्नै नसक्ने 21औं शताब्दीको खुङखार अपराधी तीन त्रिलोक 14 भुवन, चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छुपोस्, चाहे जुनसुकै ठाउँमा किन नजाओस्, चाहे सात समुद्र मुनि किन नछिपोस्, अपराधीलाई अपराधले पोल्नेछ, अपराधीलाई पापले भतभती पोल्छ। आकाश पताल धुई पताल चारैतिर कानुनको लामो हातले क्रप झ्याप बनाएर कठालो समाएर हार गुहार लगाउँदै गुहार गुहार मेरो ससुरा बेपत्ता हुनुभयो भनेर बाहिर नाटक गर्न आइन्।
तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
एकजना आन्द्रेई आन्द्रकोभिच ग्रोमिको, पछि उहाँ छोटो समयको लागि रसियाको राष्ट्रपति पनि हुनुभयो, उहाँ विदेश मन्त्री हुनुहुन्थ्यो। उहाँले भनेको एउटा कुरा मलाई याद आउँछ। ग्रोमिकोको स्पष्ट तर्क के छ भने कुनै पनि मान्छे यदि तथ्यमा आधारित भएर सत्यको अन्वेषण गर्छ भने उसले जहिले पनि समाजप्रति न्याय गरिरहेको हुन्छ। मैले समाजप्रति न्याय गर्ने गरी यो कुरा बोल्छु। जस्तो ती एकजना बुहारी हुन त 100% किटेर ठोकेर सम्पूर्ण हिसाबले यही नै दोषी हो भनेर किटेर भन्न सक्ने अवस्था छैन, तर ती बुहारी पौडेलसँग बिहा गरेको हुनाले पौडेल थर भयो। मैले नाम नभनौँ किनभने ती कलङ्किनीको नाम लिएर म समाजमा सभ्यतालाई कलङ्कित बनाउन चाहन्न। तपाईँलाई थाहा छ, एकदम जल्लाद, रक्तपिपासु, अत्यन्तै नरपिचास टाइपको मान्छेले मात्रै हत्या, हिंसा, क्रूरता, बलात्कार जस्तो जघन्य घटना घटाउन सक्छ। जस्तो इन्डियामा पनि तपाईँले देखिहाल्नुभयो, एकजना डक्टरलाई रेप गरेर मार्ने चारजना अपराधीहरूलाई दिन दहाडै इन्काउन्टर गरेर समाप्त पारिएको छ। समाजमा त्यस खालको पनि न्याय सम्पादन भइरहेको छ। यता कपिलवस्तु गोरुसिंहेको घटनालाई एकचोटि तपाईँले समग्रतामा केलाउनुहुन्छ भने अब त्यहाँ पहिल्यैदेखि खच्याङ मच्याङ रहेछ। ससुरा बुहारीसँग उनको ठ्याक नमिल्ने, ती बुहारीको नर्स रहेछिन्। अनि त्यसपछि केही पैसा लिएर उनीहरू बुढाबुढी काठमाडौँ पनि आए। उनीहरू बिहा गरेको धेरै वर्ष पनि भएको छैन, तर ती बुहारी अलि मुखाले, अलि छुच्ची, अलि जिद्दी, कठोर टाइपकी रहेछन्। अनि त्यसपछि काठमाडौँ आएर सारा पैसा ढुट्टो भयो, सखाप भयो। त्यसपछि उनीहरू फेरि गो ब्याक टु मङ्गलबान भने जस्तो आफ्नै ठाउँमा घुम्दै घुम्दै फिर्दै रुम्जाटार आफ्नै घरमा पुगे। तर घरमा शान्ति भएन, दिनौँ झगडा, उनीहरूको बुढाबुढीको बिचमा पनि झगडा, सासू ससुरालाई पनि देखि नसहने, एकदम टपक्कै टिप्ने त्यस ढङ्गले व्यवहार भइरहँदाखेरि तनाव बढ्यो। अस्ति त सासूलाई झन्डै उनले समाप्त पारेकी रहेछन्, बाल बाल सासू बचिन्। त्यसपछि उनीहरूको बुवा, अब अहिले पनि तपाईँले देखिरहनु भएको छ, सासू जब ससुराको उनले क्रूरपूर्वक हत्या गरेको भन्ने कुरा आयो, बलिन्द्र धारा आँसु चुहाउँदै सासू र उनको श्रीमान अर्थात् त्यो ससुरा जो मारिए उसको छोरा अहिले कोरा बसेका छन्। उनीहरूले बलिन्द्र धारा आँसु चुहाउँदै अरू गाउँलेले पनि भनिरहेका छन्, हत्या भनेको त्यही बुहारीबाट भएको हो। त्यहाँ मोबाइल पनि भेटिएको छ बुहारीको। अनि त्यसपछि छेउमा दाउ छ, काटी काटी क्रूरतापूर्वक अत्यन्तै विभत्सतापूर्वक, एक हिसाबले भन्दाखेरि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक रक्तपिपासु तरिकाले अथवा 21औं शताब्दीमा 20औं शताब्दीमा खुङखार नरभक्षी भनिएका युगान्डाका तत्कालीन राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङखार तरिकाको त्यो हत्यारो मानसिकता भएकी ती बुहारी भनेर अहिले समाजमा यत्र तत्र सर्वत्र चर्चा चलेकी यी बुहारी
तर हजुरको कुरा काट्न चाहेँ मैले, एउटा बुहारीले चाहिँ आफ्नो ससुराको हत्या चाहिँ त्यसरी कसरी गर्न सक्छ?
हो। मैले हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेका न्यायिक अधिकारीहरूले सबै कानुनको सम्पूर्ण साङ्गो पाङ्गो पहिलाएर ती सबै कुराहरू तथ्यसहित प्रमाणित कुराहरूसहित बाहिर ल्याउलान्, हामी आशा गरौँ। र अपराधीलाई कडाभन्दा कडा सजाय हुनेछ 100%
तर अघि पनि बुहारीले नै मारेको भनेर त पुष्टि त भएको छैन।
हो। पुष्टि प्रमाण र कानुनको आधार, कानुनले प्रमाणको आधारमा गर्नेछ। र अहिले शङ्काको घेरामा 99% तिनै बुहारी आएकी छिन्, किनभने ती बुहारीले
बुहारीलाई पनि त कसैले फसाउन खोजेको किन?
त्यो पनि हुनसक्छ एउटा आपराधिक गिरोहले सञ्जाल बुनेर त्यो नेटवर्कभित्र बुहारी पनि परिचालित भएकी हुन सक्छन्। त्यसको विषयमा पनि हामी पछि समीक्षा गरौँला। अहिलेको घटनाक्रम हेर्दाखेरि चाहिँ के देखिन्छ भने जब ससुराको हत्या भयो, रगतको धारा बग्यो, बलिन्द्र धारा छिया छिया काटेर त्यसरी जसरी हत्या भएको छ, हत्या लगत्तै त्यो सारा तकियाहरू उडाएर त्यो लासलाई एकातिर राखेर अनि ताला लगाइएछ कोठामा। अनि त्यसपछि उनी त हार गुहार लगाउँदै गुहार गुहार मेरो ससुरा बेपत्ता हुनुभयो भनेर बाहिर नाटक गर्न आइन्। अनि त्यसपछि चारैतिर मान्छेहरू जम्मा भए। अनि त्यो ढोका खोल्न उनी आफैले दिइनन्। गाउँलेहरूले त्यो ताला तोडेर भित्र हेर्दा ओहो हो, हेर्नै नसकिने दृश्य मलाई वास्तवमै भाव विह्वल बनाउँछ, कण्ठ अवरुद्ध हुन्छ। बडा बिचरा ती ससुराको के त्यस्तो अपराध थियो? उनी केही गर्न चाहन्थे, बाँच्न चाहन्थे, बाँचेर केही गर्न चाहन्थे। त्यस ढङ्गले विभत्सतापूर्वक हत्या भइसकेपछि अनि उनी केही समय फेरि लुकेर ज्ञानु नाम लेखाएर उनी कुनै होटलमा गएर बसेको देखिन्छ। तर त्यो होटलमा फेरि अर्को संदिग्ध एकजना पुरुष पनि देखिएको भन्ने रिपोर्ट बाहिर आइरहेको छ। खैर, यसको विषयमा तथ्य सत्य प्रमाणसहित एक एक रौँ चिरा प्रमाण केलाएर सबै कुराहरू प्रष्ट हुनेछ र मलाई आशा छ। मैले तपाईँलाई यति भनौँ, अपराधीलाई पापले भतभती पोल्छ, आकाश पताल धुई पताल चारैतिर कानुनको लामो हातले कडा झ्याप बनाएर कठालो समाएर न्यायिक हिरासतमा ल्याउँछ र कडाभन्दा कडा सजाय दिलाउन अवश्य पनि सफल हुनेछ। किनभने तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा तपाईँले चिताइ नसक्नुको जुन घटना घटेको छ, अपराधी तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छुपोस्, चाहे जुनसुकै ठाउँमा किन नजाओस्, चाहे सात समुद्र मुनि किन नछिपोस्, अपराधीलाई अपराधले पोल्नेछ, पोल्छ। र अहिले न्यायिक हिरासतमा ती बुहारी भनाउँदी छन्। मलाई जहाँसम्म लाग्छ, ल ठिक छ, 1% कानुनले उनलाई निर्दोष साबित गर्यो, घटनाक्रमले निर्दोष साबित भयो भने हामी यो वचन फिर्ता लिउँला, हामी एक्सक्युज गरौँला। तर 99% तथ्य प्रमाण त्यहाँ मैले त्यहाँको प्रशासनिक अधिकारीसँग पनि बुझेँ, त्यहाँका सबै जनताहरूसँग पनि, प्राय प्रतिनिधि जनतासँग बुझेँ, जनप्रतिनिधिसँग बुझेँ, मिडियाका साथीहरूसँग बुझेँ, चारैतिरबाट एउटै रिपोर्ट आएको छ र उनको श्रीमान अर्थात् ती मृतकका छोराले पनि क्याटेगोरिकली स्पष्ट ढङ्गले यो हत्या यही बुहारी अर्थात् मेरी श्रीमतीले नै गरेको हो भनेर किटानी जाहेरी दिएको अवस्था छ। त्यसकारणले म के भन्छु भने यस्तो घटना आइन्दा काहीँ पनि नहोस्। यस्तो खालको विभत्स क्रूर हत्याकाण्डको विषयमा हामी सोच्न पनि सक्दैनौँ। तपाईँले देखिहाल्नुभयो, त्यति मात्रै हो र बुटवलमा एउटा मानसिक अवस्था एकदम विक्षिप्त भएका अत्यन्तै क्रूर स्वभावका एकजना मान्छे जसले औषधि खाइरहेका थिए, आफ्ना आमा बाउलाई हत्या गरेको एकदमै सुन्नै नसक्ने 21औँ शताब्दीको खुङखर अपराधी घटना पनि हामीले अहिले सुनेका छौँ। यस्ता घटनाहरू समाजमा कहिल्यै नघटुन्। बुटवलको जुन घटना घटेको छ, अब दाई पनि घाइते भएका छन्, त्यसको विषयमा तपाईँहरूले पनि फिल्डमा गएर अब्जर्भेसन गर्नुहुनेछ। मैले पाएको तथ्य र प्रमाण अनुसार ती म के भन्छु भने यस खालका मानसिक रोगीहरू, समाजमा फिट नहुनेहरू, यिनीहरूलाई उपचार चाहियो। मान्छेहरू खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपले उपभोक्तावादी बनेका छन्, एकोरिएका छन्, झोक्राएका छन्। त्यसकारणले यी सबै घटनाको विषयमा तपाईँले थाहा पाइहाल्नुभयो। अब अघोरी बाबाको विषयलाई छायामा पार्दै फेरि तपाईँले देखिहाल्नुभयो, जङ्गी बाबासँग अब मेरो त्यो विषयमा डिबेट पनि भएको थियो। सिद्ध बाबा भनिने कृष्णदास गिरीको घटना पनि अहिले सतहमा आएको छ। महिला रुँदै कराउँदै एकजना महिला म पीडित भएँ, म बलात्कृत भएँ भनेर आँसु चुहाउँदै, बलेन्द्र धारा आँसु चुहाउँदै आएकी छिन्। ती हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने ती अघोरी बाबा भारतका राम रहिम बाबा जस्तै, आशाराम बापू जस्तै आफ्नो शक्तिको जायज नाजायज प्रयोग गरेर जताततै छाइरहेका व्याप्त भएका व्यक्ति रहेछन्। अहिले उनले रवि लामिछानेजीको सिधा कुरा जनतासँग भन्ने कार्यक्रम मार्फत स्पष्ट रूपमा माफी मागेका छन्। बाबा हो, मलाई माफी दिनुहोस्, मैले गल्ती गरेँ भनेर उनले एकदमै हार गुहार लगाएका छन्, रोइलो गरेका छन्। म भन्छु रत्नाकर डाकु पनि प्रायश्चित गरिसकेपछि वाल्मीकि हुन सक्छ। त्यति मात्रै होइन, चम्बल घाँटीको डाकु पञ्चम सिंह सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकु पनि आज बुद्धम शरणम गच्छामि भन्दै संसारभरि शान्तिको सन्देश बाँड्दै हिँडिरहेको छ। तर यहाँ के भइरहेको छ? ती श्री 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 1008 दाबी गर्ने ती बाबा, त्यस्ता ढोँगी पाखण्डीहरू रामनामी ओढ्ने अनि चिम्टा बजार्ने, अनि जिउभरि खरानी धसेर धर्मको बदनाम गर्नेहरूलाई त्यसको कुनै छुट दिनु हुँदैन, किनभने उनले जे अपराध गरेका छन् पीडक उनी हुन्, पीडित पक्षले माफी दियो भने अर्को कुरो होइन भने म आज पनि भन्छु कडाभन्दा कडा सजाय हुनैपर्छ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ, समाजमा निकै घटनाहरू घटिरहेका छन्, त्यस्ता घटनाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म भन्छु समाजमा विकृति विसङ्गति विरुद्ध हामी सबै हातमा हात काँधमा काँध मिलाएर गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै जागरुक भएर उठ्नु पर्यो। समाजमा विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, सबै खाले विकृति विसङ्गति विरुद्ध, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, आजकल धोतीको जुब्रो टोपीमा पुगेको छ, उत्पात चोरीफोरी गरिरहेको छ, काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन, हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भने कि वास्तवमा भन्ने हो भने कुनै पनि अपराधी अब मलाई कुनै 12 हातको टाँगाले छुँदैन, कुनै इन्द्रेका बाउ चन्द्रेले मेरो लछार पाटो लगाउँदैन भनेर अहिले कानुनभन्दा माथि I am the state जस्तो लुइले जस्तो फुइँ लगाएर हिँडिरहेको छ। त्यस्ता मानिसहरू जो कानुनभन्दा माथि आफूलाई सोध्छन् तिनीहरूलाई वास्तवमै भन्ने भने कडाभन्दा कडा सजाय दिलाउनुपर्छ। अहिले देशको कालापानी, लिपुलेख, लिम्पियाधुरामा 374 वर्ग किलोमिटर भूगोल मिचिएको छ। युरोपको भ्याटिकन सिटीभन्दा ठुला देश अटाउने भूगोल मिचिएको छ। त्यति मात्रै हो र सीमाविद बुद्धिनारायण श्रेष्ठले लेखेअनुसार नेपालमा 71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। हामी शिरमा कफन बाँधेर देशको रक्षाको निम्ति अगाडि बढेका देशभक्तहरू, हामी एक इन्च पनि जमिन गुमाउँदैनौँ। आवश्यक पर्छ भने भिसा, पासपोर्ट अनि त्यसपछि सीमा रेगुलेट गर्न पनि तयार छौँ, पर्खाल पनि लगाउँछौँ। तपाईँले यो मौका दिनुभयो, अब म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो क्लिक गर्न साथ तुरन्तै आइजाला युट्युबमा भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
हस्, हजुरलाई पनि thank you so much.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, आदरणीय दर्शकवृन्दहरू पनि प्रति पनि आभारी छु।